18औं चीन आउटबाउन्ड ट्राभल र पर्यटन बजार अर्थात् COTTAM सन् 2025 अप्रिल 24 तारिकदेखि 26 तारिकसम्म पेचिङ स्थित राष्ट्रिय कृषि प्रदर्शनी केन्द्रमा आयोजना भएको छ। नेपाल, मंगोलिया, रुस लगायतका 45वटा गन्तव्य मुलुक तथा क्षेत्रका पर्यटन सम्बन्धित प्रदर्शकहरू सो मेलामा सहभागी भएका छन्। तीन दिनी प्रदर्शनीमा COTTAM सम्मेलन र दोस्रो COTTAM outbound पर्यटनको लगानी तथा विकास मञ्च पनि आयोजना गरियो। पर्यटन क्षेत्रका व्यक्तिहरूले आउटबाउन्ड पर्यटनको नयाँ प्रवृत्ति, चीनको पर्यटन खुद्रा बिक्री क्षेत्रको विकास र मौका, भिसा सेवा, गन्तव्यको बिक्रीको नवप्रवर्तन, डिजिटल रूपान्तरण आदि विषयहरूबारे गहिरो रूपमा छलफल गरेका छन्। यसका साथै प्रदर्शकको प्रचार प्रसार बैठकको पनि आयोजना गरियो। नेपाल पर्यटन बोर्ड, इजिप्ट पर्यटन बोर्ड आदि संस्थाहरूले आफ्नो मुलुकको विशेषतायुक्त पर्यटकीय उत्पादनहरू र पछिल्लो आउटबाउन्ड पर्यटकीय नीतिबारे जानकारी दिए। प्रदर्शनीको तटस्थलमा विविध सांस्कृतिक तथा पर्यटकीय कार्यक्रमहरूबाट दर्शकहरूले विभिन्न मुलुक तथा क्षेत्रको परम्परागत संस्कृतिको अवलोकन पनि गरे। हालै चीन पर्यटन एकाडेमीले चीनको आउटबाउन्ड पर्यटनको विकास सम्बन्धी वार्षिक प्रतिवेदन 2024 सार्वजनिक गरेको छ। उक्त प्रतिवेदन अनुसार सन् 2024मा चिनिया नागरिकको आउटबाउन्ड पर्यटन बजार मानिसको हिसाबबाट हेर्दा 14 करोड 60 लाख पुगेको छ, जुन सन् 2019को धेरै नजिक देखिन्छ। सन् 2024मा नेपाल घुम्न गएका चिनिया पर्यटकको सङ्ख्या के कस्तो छ? नेपाल पर्यटन बोर्डका निमित्त निर्देशक सुनिल शर्मा भन्नुहुन्छ।
सन् 2024मा लगभग 1,01,000 जतिको हाराहारीमा चिनिया पर्यटकहरू आए। अब तपाईँले हेर्नुभयो भने, इतिहास हेर्नुभयो भने चाहिँ 2019मा चाहिँ सबभन्दा बढी चिनिया पर्यटकको आगमनको सङ्ख्या छ। त्यतिखेर लगभग 1,70,000 छ। बिचमा कोभिडले चाहिँ डामाडोल स्थिति भयो। अहिले आएर चाहिँ 1,01,000 भने यो पनि बिस्तारै ग्रोइङ फेजमा छ र हामी आशा गर्छौँ चाहिँ यथाशीघ्र नै हामी चाहिँ पहिलाकै यथास्थितिमा चाहिँ पुग्न सक्छौँ भनेर चाहिँ आशा गर्छौँ। किनभने उडानहरू पनि भइरहेछ, क्वेरिजहरू पनि धेरै आइरहेछ, साथीभाइहरू ट्राभल ट्रेड सेक्टरहरूले पनि त्यही इन्थुजियाजम देखाइराख्नु भएको छ। अझै चाइनामा चाहिँ प्रवर्धन गरौँ भनेर। चाइना यत्रो विशाल देश राष्ट्र छ अनि यसमा चाहिँ हामीले चाहिँ अझै मजबुत प्रयास गर्दैछौँ। हामीले मात्रै गरेर हुँदैन, सबैले प्रयास जारी गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ सबैलाई साथमा लिएर गइरहेछ। र एउटा पोजिटिभ बाटो के भयो भन्दाखेरि चाहिँ पोखराबाट पनि सोझै उडानको अस्ति भयो, त्यो कार्यक्रम पनि भयो, उडान पनि गर्ने भयो भन्दाखेरि आशा गरौँ कि हामी पहिलाकै यथास्थितिमा यथाशीघ्र नै पुग्छौँ भनेर।
हाल सछुवानको छङ्तु पोखराको नियमित उडान र लासा पोखरा उडान एकपछि अर्को गरी सुरु भएका छन्। यी दुई नयाँ उडानबाट चिनिया पर्यटकलाई आकर्षित गर्दै नेपालले के कस्ता फाइदा लिन सकिन्छ भन्ने विषयबारे चर्चा गर्दा सुनिल शर्मा भन्नुहुन्छ।
भविष्य साह्रै नै उज्जवल देख्छौँ। एउटा तपाईँलाई इक्जाम्पल के देख्यौँ भन्दाखेरि पहिला 5-6 वर्ष अगाडि, 6-7 वर्ष अगाडि चाइनिजहरूलाई ट्रेकिङ भन्दाखेरि धेरै गाह्रो हुन्थ्यो कन्भिन्स गराउनलाई। अहिले तपाईँले घान्द्रुकसम्म बाटो हुँदाखेरि चाहिँ उनीहरूको पुन हिलसम्म जाने चाहिँ एकदम सहज मार्ग बनेपछि चाहिँ पुन हिलमा चाहिँ हिमालबाट सूर्यावलोकन गर्दाखेरि यो हेर्दाखेरि चाहिँ उनीहरूलाई यति राम्रो लाग्छन् कि उनीहरू चाहिँ अहिले घुइँचो लाग्छन् चाइनिज पर्यटकहरूको। यातायातको सुविधा, नयाँ गन्तव्यस्थलको चाहिँ जानकारी र यसरी भयो भने चाहिँ चाइनिज पर्यटकहरू चाहिँ लालायित हुन्छ। यो ठाउँहरूमा हेर्दाखेरि चाहिँ हिमालहरू हेर्दाखेरि उनीहरू साह्रै प्रभावित हुन्छ र उनीहरूलाई चाहिँ हाम्रो देशको चाहिँ कल्चर, पिपल र कल्चर, यहाँको संस्कार, यहाँको मान्छेहरूको बस्ने कल्चरहरूमा पनि अत्यधिक प्रभावित छन्। खालि एउटा चाहिँ के गर्नुपर्ने हुन्छ भने उनीहरूलाई कसरी त्यसको बारेमा जानकारी दिने भन्ने मात्रै प्रयास हो। जस्तो आज तपाईँबाट पनि हामीले सूचना सम्प्रेषण गर्न पाइरहेका हुन्छौँ, उहाँहरू यहाँ पनि आइराख्नु भएको छ, स्टलमा पनि एकदमै उत्साहित भएर आइराख्नु भएको छ भने यथाशीघ्र हामी गरेको गरै गरेको गरै छौँ। अब एन्ड रिजल्ट त राम्रै हुन्छ भन्ने आशा गर्दैछौँ।
सन् 2025 चीन र नेपालबीच दौत्य सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सव हो र यस वर्षलाई चीनले नेपाल पर्यटन वर्षको रूपमा लिएको छ। चिनिया पर्यटकलाई नेपाल घुम्न आकर्षित गर्नका लागि नेपालले के के कदम चालेको छ र के के विशेषतायुक्त पर्यटकीय प्याकेजहरू प्रस्तुत गर्नेछ त?
प्याकेजमा चाहिँ हामीले साथीभाइहरू चाहिँ ट्राभल ट्रेड सेक्टरहरू चाहिँ मोस्टली चाहिँ उहाँहरूले चाहिँ कल्चरमै प्रेरित हुनुहुन्छ। कल्चर हुँदाखेरि चाहिँ हाम्रो आर्किटेक्चर डिजाइन्सहरू, हाम्रो खानपान, हाम्रोमा यिनीहरूमा चाहिँ उहाँहरूले धेरै हेर्नु भएको छ। तर यो चाहिँ यदाकदा चाहिँ काठमाडौँमा चाहिँ धेरै सीमित भएपछि चाहिँ अब हामीलाई च्यालेन्ज के छ भन्दाखेरि काठमाडौँबाट पनि बाहिर लिएर जाने, जुन चाहिँ इस्टाब्लिस भएको डेस्टिनेसनभन्दा पनि बाहिर लिएर चाहिँ उहाँहरूलाई देखाउने प्रयास छौँ। तर त्यो त्यतिखेर सक्सेसफुल हुन्छ जतिखेर चाहिँ हामीले इन्फ्रास्ट्रक्चर पनि वेल डेभलप भएर आउँछ। हामीले पूर्वाधारहरू पनि विकास गर्न सक्यो भने नयाँ गन्तव्य स्थलकोमा पनि लैजान्छौँ। कौतूहलता र जानकारी लिन चाहिँ चाइनिजहरू चाहिँ साह्रै राम्रा छन्, उनीहरूले धेरै इन्क्वायरिज पनि गरिरहेछन्। त्यही अनुसार चाहिँ डिजाइनहरू पनि भइरहेछन्। अब डिजाइन गर्नेमा चाहिँ हाम्रो ट्राभल ट्रेड सेक्टरहरू नै हुनुहुन्छ। अब नयाँ नयाँ ठाउँमा जाने हो, नयाँ नयाँ ठाउँमा हेर्ने हो, बन्दीपुरमा पनि गइराख्नु भएको छ, हेर्नु भएको छ। अहिले चाहिँ नयाँ गन्तव्यको रूपमा सूर्यचोर पनि आएको छ, जहाँबाट तपाईँले हिमाल हेर्नुहुन्छ। चन्द्रगिरी डाँडा पनि उनीहरू गइरहेछन् क्याबल कारको थ्रुबाट चाहिँ इन्क्वायरी छ, त्यही अनुसार हामीले प्रस्तुत पनि गरिरहेछौँ। अब उहाँहरूको आउनु खोज्नुहुन्छ, हामीले पनि ल्याउनु खोज्छौँ। अब दुइटैको बिचमा चाहिँ जुन हवाईजहाजहरूको सुगम जुन यातायात छ नि, त्यो झनै सुगम भएपछि त्यसबाट चाहिँ उहाँहरू चाहिँ आउने सङ्ख्या पनि, क्रम सङ्ख्या पनि बढ्छ र सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि पनि तपाईँले क्वालिटी टुरिज्म पनि हेर्न पर्ने हुन्छ। धनी धनाढ्य चाइनिज टुरिस्टहरूको चाहिँ अहिले नेपालतिर बल्ल रुझानहरू भइरहेछ। धनी धनाढ्य टुरिस्टहरू पनि आउनेलाई चाहिँ हामीले प्रयास गरिरहेछौँ, ए नेपाल पनि एउटा डेस्टिनेसन छ है भनेर चाहिँ भन्छौँ। यत्रो विशाल देशमा चाहिँ नेपाल त कता हराउँछ कता हराइरहेको हुन्छौँ। त्यही भएर हामीले 12 महिनामा चाहिँ यो प्रयास गरिरहेछौँ कि जसरी भए पनि गन्तव्यको रूपमा चाहिँ नेपाललाई चाहिँ यहाँनिर स्थापित गरौँ, एउटा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थापित गरेर। भर्खरै अस्ति 3-4 दिन अगाडि नेपाल एम्बेसी बेजिङमा भएका त्यसबाट पनि एउटा प्रयास भयो। हामीले चाहिँ खानेकुराहरूको पनि फुड फेस्टिभल पनि हामीले गऱ्यौँ। Hotel association of Nepal, Nepal tourism board, embassy of Nepal सबै मिलेर गऱ्यौँ। त्यही भविष्य उज्जवल देखेर चाहिँ हामी सिरिज अफ प्रोग्राम चाहिँ चाइनामा गरेको गरेको गरेछौँ। अझ हेर्नुहोस् त, तपाईँको चाइनिज टुर गाइड भन्नलाई चाहिँ लिमिटेड सिटमा चाहिँ हजारौँ हजार युवाहरूले चाहिँ त्यसलाई चाहिँ एप्लाई गर्नुहुन्छ। चाइनिज भोजनहरू तपाईँले ठमेलमा इजिली पाउनुहुन्छ। चाइनिज पोसाक लगाएर नेपालीहरूले चाहिँ त्यसलाई प्रस्तुतिकरण गरेको छ। अनि चाइनिजहरूलाई चाहिँ त्यति उत्साहित गर्दाखेरि पनि अनि चाइनिजहरूले चाहिँ नेपाल चाहिँ हाम्रो होम अवे फ्रम होम छ भनेर भन्दा उहाँहरूलाई नेपाल आउँदाखेरि चाहिँ म साह्रै टाढा देशमा आएँ जहाँ चाहिँ मैले आफ्नो खानपान पनि पाइनँ, रहनसहन पनि पाइनँ, फिलै हुँदैन। उहाँ आउँदाखेरि चाहिँ इजिली उहाँहरूले घुलमिल एक दुई दिनमा आएको एक दुई दिनमै घुलमिल गर्नुहुन्छ। अनि नेपालीहरूलाई चाहिँ नेपालीहरूको आतिथ्यतालाई चाहिँ साह्रै मन पराउनु भएको छ।
पछिल्लो सम्बन्धित प्रतिवेदनअनुसार सन् 2025मा चीनको आउटबाउन्ड पर्यटकको सङ्ख्या मानिसको हिसाबबाट हेर्दा 15 करोड 50 लाख पुग्ने अनुमान छ। चीन विश्वको सबैभन्दा ठूलो र सबैभन्दा प्रभावशाली पर्यटकीय बजारहरूमध्येको एक हो र सबैभन्दा ठूलो विदेशी पर्यटकीय उपभोग मुलुक पनि हो। चीनको ठूलो बजारले विश्वको पर्यटकीय अर्थतन्त्रमा पार्ने ठूलो प्रभावबारे चर्चा गर्दै नेपाल पर्यटन बोर्डका निमित्त निर्देशक सुनिल शर्मा भन्नुहुन्छ।
इन्टरनेसनली उनीहरूको जाँदाखेरि टेस्ट अर्कै हुन्छ, उनीहरूले सपिङ गर्न जाने हो, ब्रान्डेड आइटम्सहरू किन्न जाने हो। अब नेपालले त्यसमा त कम्पिट गर्न सक्दैन, उनीहरूकै देशमा त्यस्तो ब्रान्डेड आइटम छ। सपिङ नभएर पनि हाम्रो कम्पिटिटिभ एज कहाँनिर चाहिँ हाम्रो मौलिकता छ, अथेन्टिसिटी छ, मौलिकता छ। ए आऊ है, हाम्रोमा केही चाहिँ बनावटी चाहिँ छैन, मिसावट चाहिँ छैन है, हाम्रो कल्चर, त्यो कल्चर नै हाम्रो चाहिँ सबभन्दा। अनि म त के भन्छु भन्दाखेरि चाहिँ पिपुल र कल्चर छ। तत्काल त त्यो प्रभाव देखिया छैन होइन, सायद 3-4 महिनापछि देखिन्छ। तर अहिले हामीले डेटाहरू हेर्दाखेरि चाहिँ त्यस्तो चाहिँ देखिया छैन है, त्यस्तो पर्यटन क्षेत्रमा चाहिँ देखाएको छैन। त्यस्तो चाहिँ ट्यारिफ वारले हुँदाखेरि चाहिँ पर्यटकको आगमन या त्यो क्यान्सल गर्ने या टुर क्यान्सल गर्ने भने त्यस्तो चाहिँ देखाएको छैन। अब सायद त्यस्तो हुँदा पनि हुँदैन, किन भन्दाखेरि चाहिँ त्यो प्याकेजहरू सेल गर्दाखेरि उहाँहरूलाई थाहा छ कति प्राइस हो, के प्राइस हो, त्यो नोमिनल नै हो, सबै कुरा हेर्नु भएको छ। त्यति तपाईँले 100 रुपियाँबाट चाहिँ एकैचोटि 10,000 चेन्ज गर्ने चाहिँ त्यस्तो इम्प्याक्ट त छैन। तर मलाई त्यस्तो इम्प्याक्ट चाहिँ मैले पर्सनली हेर्दाखेरि डेटा त खेलाएर हेरेको छैन, राष्ट्र ब्याङ्कको पनि डेटा खेलाएर हेरेँ, तर पर्सनली पनि मेरो आफ्नो अब्जर्भेसनमा त्यस्तो इम्प्याक्ट चाहिँ छैन। अब घुम्ने मनसाय राखिसकेपछि उहाँहरूले घुम्नु नै हुन्छ, अठोट गरेर नै आउनुहुन्छ, प्याकेज किनिहाल्नु, 2-4 रुपियाँ तलमाथि भए पनि माइन्ड गर्नु। र यस्तो तपाईँको मौलिकता, यस्तो संस्कृति, यस्तो नेचर, कल्चर र एडभेन्चर भएको ठाउँलाई त तपाईँले 2-4 पैसाले चाहिँ उहाँहरूलाई त्यति असर नै पार्दैन।
एक एक आकर्षक तथ्याङ्कहरूबाट हेर्दा चीनको आउटबाउन्ड पर्यटन निरन्तर रूपमा पुनः तातो हुँदैछ। यसले चीनको अर्थतन्त्रको जीवन्त शक्ति देखाउनुका साथै विश्वको पर्यटनका लागि शक्ति र आशा देखाएको छ। चीन विश्वको पर्यटकीय अर्थतन्त्रको वृद्धिलाई अगाडि बढाउने महत्त्वपूर्ण इन्जिन बन्दैछ।